पूर्वी रुकुम नेपालका लुम्बिनी प्रदेशमा रहेको एक महत्वपूर्ण पहाडी जिल्ला हो। यसको प्राकृतिक सौन्दर्य, ऐतिहासिक महत्व र सांस्कृतिक विविधता यसलाई विशेष बनाउँछ। पूर्वी रुकुम लुम्बिनी प्रदेशको एक हिस्सा हो। यो जिल्ला 2305 वर्ग किलोमिटरमा फैलिएको छ र यसको सीमाना उत्तरी सल्यान, पश्चिमी रुकुम, पश्चिम पूर्वी जुम्ला र दैलेख र दक्षिणी रोल्पा र दाङसँग जोडिएको छ। यहाँको भौगोलिक संरचना पहाडी छ र समुद्र सतहबाट 540 मिटरदेखि 6119 मिटरसम्म उचाइ छ। पूर्वी रुकुमको प्राकृतिक सौन्दर्य अत्यन्त आकर्षक छ। यहाँको हरियाली, वन, हिमालयका दृश्यहरू र सफा नदीहरूले पर्यटकलाई मन्त्रमुग्ध बनाउँछन्। यहाँका प्रमुख नदीहरूमा भेरी पुथी र सानी भेरी नदी पर्दछन्। रुकुमकोट, जलजला र पुथा हिमाल जस्ता स्थानहरू प्रकृति प्रेमीहरूको लागि आदर्श स्थल हुन्। पूर्वी रुकुमको ऐतिहासिक पृष्ठभूमि पनि रोचक छ। यहाँका पुरातात्विक स्थलहरूले प्राचीन इतिहासलाई झल्काउँछन्। रुकुमकोटको पुरानो दरबार, मठ मन्दिरहरू र कर्णालीको ऐतिहासिक स्थलहरूले यहाँको ऐतिहासिक महत्वलाई उजागर गर्छन्। रुकुमकोट दरबार प्राचीन समयमा प्रशासनिक केन्द्रको रूपमा काम गरेको थियो। पूर्वी रुकुम विभिन्न जातीय समूहहरूको आवास क्षेत्र हो। यहाँका प्रमुख जातीय समूहहरूमा मगर, क्षेत्री, ब्राह्मण, दलित र अन्य जातीय समूहहरू पर्दछन्। मगर समुदायको लोक संस्कृति, विशेष गरी सोरठी नृत्य, देउडा नृत्य र अन्य लोक नृत्यहरू यहाँको सांस्कृतिक विशेषता हुन्। ब्राह्मण र क्षेत्री समुदायहरूको धार्मिक र सांस्कृतिक परम्पराले यहाँको सामाजिक संरचनामा महत्वपूर्ण भूमिका खेल्दछ। पूर्वी रुकुम विभिन्न धार्मिक स्थलहरूको लागि प्रसिद्ध छ। यहाँका प्रमुख धार्मिक स्थलहरूमा शिवालय मन्दिर, भैरवस्थान मन्दिर र थुप्रै गुम्बा पर्दछन्। शिवालय मन्दिर हिन्दू धर्मावलम्बीहरूको तीर्थस्थल हो भने भैरवस्थान मन्दिरले स्थानीय जनतासँग विशेष महत्व राख्दछ। बौद्ध धर्मावलम्बीहरूको ध्यान केन्द्रको रूपमा रहेका गुम्बा पनि यहाँको धार्मिक विविधताको प्रमाण हो। पूर्वी रुकुमको मुख्य जीविकोपार्जन कृषि हो। यहाँका किसानहरू धान, गहुँ, मकै, आलु, तरकारी र फलफूल खेती गर्छन्। यहाँको माटो उर्वर र जलवायु अनुकूल भएकाले यहाँका किसानहरूको उत्पादन राम्रो हुन्छ। यहाँका वनहरूले जडीबुटी र अन्य प्राकृतिक स्रोतहरू प्रदान गर्छन्, जसले स्थानीय जीविकोपार्जनमा मद्दत पुर्याउँछ। पूर्वी रुकुमको ग्रामीण पर्यटन उल्लेखनीय छ। यहाँका गाउँहरूले पर्यटकहरूलाई ग्रामीण जीवनशैलीको अनुभव गराउने अवसर प्रदान गर्छन्। स्थानीय घरहरूमा बसोबास गरेर जीवनशैलीको अनुभव गर्न सकिन्छ भने स्थानीय चाडपर्व र मेलाले सांस्कृतिक अनुभव प्रदान गर्छन्। यहाँको ग्रामीण पर्यटनले पर्यटकहरूलाई प्राकृतिक सौन्दर्य र सांस्कृतिक समृद्धि एकसाथ अनुभव गर्न मद्दत गर्दछ। पूर्वी रुकुममा सामाजिक र सांस्कृतिक गतिविधिहरू पनि सक्रिय छन्। यहाँका विभिन्न चाडपर्व, उत्सवहरू र सांस्कृतिक कार्यक्रममा स्थानीय समुदायहरूको सक्रिय सहभागिता रहेको छ। यी गतिविधिहरूले यहाँको सांस्कृतिक समृद्धिलाई संरक्षण र प्रवर्धन गर्न मद्दत गर्दछ। पूर्वी रुकुमका यी विशेषताहरूले यसलाई एक महत्वपूर्ण र आकर्षक जिल्ला बनाएका छन्। यसको प्राकृतिक सौन्दर्य, ऐतिहासिक महत्व, सांस्कृतिक विविधता र सामाजिक गतिविधिहरूले पूर्वी रुकुमलाई नेपालकै प्रमुख गन्तव्यको रूपमा प्रस्तुत गर्छ। यहाँको यात्रा गर्दा पर्यटकहरूले यहाँको सौन्दर्य, संस्कृति र जीवनशैलीको नजिकबाट अनुभव गर्न सक्छन्।